नमस्कार प्रिय दर्शकवृन्द, सदाझैँ आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। कुनै एक महिनाको अन्त्यतिरको कुरा हो, अर्थात् मसान्ततिरको कुरा हो। कम्पनीको महिनाभरिको थुप्रिएको कामको कारण त्यस कम्पनीका म्यानेजर काम सक्नको लागि एकदमै जोडतोडका साथ लागिरहेका थिए। ऊ कम्पनीको काममा यति व्यस्त भएछन् कि उसले काम सकाउँदा त रातिको 10 नै बजिसकेको रहेछ। त्यहाँका अरू कर्मचारी सबै आआफ्नो घर गइसकेका थिए। बिहान 9 बजे अफिस आएका कर्मचारी रातको 10 बजेसम्म त किन पो बस्थे र। जब म्यानेजरले अफिसमा आफू मात्र रहेको थाहा पाए, त्यसपछि हतार हतार गर्दै अफिसको भुइँतलासम्म आइपुग्छन्। तर त्यति बेलासम्ममा दुर्भाग्यवश गेट बाहिरबाट बन्द भइसकेको हुन्छ। त्यसपछि उसले कसैलाई फोन गर्न खोज्छन्, तर दुःखको कुरा त उसको फोनमा चार्ज नभएर स्विच अफ भइसकेको हुन्छ। अनि चर्को चर्को आवाजमा कसैलाई बोलाउन खोज्छन्, तर कोही पनि आउँदैनन् त्यहाँ, किनकि कम्पनी नजिकै कुनै घरहरू नै थिएनन्। ढोका फुटाउने वा हाम फाल्ने पनि उसको लागि विकल्प थिएन। त्यसैले ठिकै छ, आज यहाँ अफिसमै सुत्छु, भोलि त अफिस खुलिहाल्छ नि भन्नको लागि पनि आजबाट मात्र फेरि कर्मचारीहरूको एक हप्ता लामो जाडो बिदा सुरु भइसकेको थियो। ऊ भोकले अत्यन्तै आकुल व्याकुल भइसकेको थियो। त्यति मात्र होइन, बाहिर हिउँ परेको हुनाले जाडोले गर्दा उसको हात खुट्टाहरू पनि जम्नै आँटेका थिए। त्यसैले ऊ रोइरहेको थियो, चिच्याइरहेको थियो। उसले सोच्नै सकेको थिएन कि अब के गर्ने भनेर। यतिन्जेलसम्ममा त झन्डै 2 घन्टा समय पो बितिसकेको थियो। उसले केवल भगवानको नाम मात्र जपेर बसिरहेको थियो। त्यति नै बेला करिब रातको 12 बजेतिर उसको कम्पनीको गेटनिरको सटर उघारिन्छ। उसले कल्पनै गर्न सकेको थिएन कि यो के जादु भइरहेको छ भनेर। त्यो अँध्यारो रातमा एक अपरिचित जस्तो लाग्ने व्यक्तिले उसको हात समातेर गेट बाहिरसम्म ल्याउँछ। सुनसार अन्धकारको बीचमा आफूलाई उद्धार गर्ने व्यक्तितिर हेर्दै म्यानेजरले भन्छ, यस्तो मध्यरातको समयमा पनि यो ढोका खोलिदिने तिमी को हो? त्यो व्यक्तिले जवाफ दिन्छ, हजुर, म तपाईँकै कम्पनीको गेट पाले हुँ। सधैँ तपाईँ बिहान अफिस आउँदा गुड मर्निङ भन्नुहुन्थ्यो र अफिसबाट बाहिर निस्कँदा साँझ गुड बाई ब्रदर भनेर भन्नुहुन्थ्यो। तर आज म जब घरमा खाना खाएर सुतिरहेको थिएँ, त्यसै बेला अचानक मलाई याद आयो कि म्यानेजर साहबले आज मलाई बिहान अफिस आउँदाखेरि गुड मर्निङ त भन्नुभयो, तर गुड बाई चाहिँ भन्नु भएन। यसै आधारमा मैले सोचेँ कि पक्कै पनि म्यानेजर साहेब अफिसभित्रै थुनिनु भएको छ भनेर। त्यसपछि म तत्काल लुगा लगाएर अफिससम्म आएको हुँ। दर्शकवृन्द, चाहे तपाईँ जतिसुकै ठुलो व्यक्ति किन नहुनुहोस्, सबै व्यक्तिलाई मिठो व्यवहार गर्ने गर्नुहोस्। अरू जो कोहीसँग पनि मिठो बोल्नु र अभिवादन गर्नु भनेको केवल उनीहरूलाई सम्मान दिएको मात्र होइन, बरु म पनि यही दुनियाँमा छु भनेर बताएको हो। भनिन्छ नि, जो साँच्चीकै वास्तवमा बाँचेको हुन्छ उनीहरू मात्र मरेको थाहा हुने हो, जो बाँचेकै हुँदैन ऊ मरेको कसरी थाहा हुन्छ? मैनबत्ती बलेको छ भने नि निभेको त थाहा हुन्छ, जुन चाहिँ मैनबत्ती बलेकै हुँदैन त्यो निभेको कसरी थाहा हुन्छ? यस संसारमा बाँच्नु भनेको केवल श्वास फेर्नु मात्र भनेको चाहिँ होइन, दुनियाँलाई यो पनि थाहा होस् कि यो धरतीमा तपाईँ पनि हुनुहुन्छ भनेर। जुन दिन तपाईँको मृत्यु हुनेछ त्यो दिन कसैले पनि तपाईँको यो याद गर्ने छैन कि तपाईँले कति राम्रो घर बनाउनु भयो भनेर, कसैले पनि यो याद गर्ने छैन कि तपाईँले कस्तो कार चढ्नुभयो भनेर, तर सबैले यो याद गर्नेछन् कि तपाईँ आफूसँग भेटेका मानिससँग कस्तो व्यवहार गर्नुभयो र कसरी बोल्नुभयो भनेर। यसर्थ जहिले पनि भेटेका मानिसहरूसँग सम्मान दिएर बोल्ने गर्नुहोस्। अरूलाई सम्मान दिएर बोल्दा सम्मान पाउनेको भन्दा सम्मान दिने मानिसको गरिमा बढेको हुन्छ। के तपाईँलाई थाहा छ, आफूभन्दा साना नदी, ताल तलैया, खरे र खोल्साहरूलाई आफूभन्दा माथि राखेर नै समुद्रको महानता झल्किएको हुन्छ। लेखनाथ पौडेलले भनेका छन् नि, जो महान व्यक्ति हुन्छ उसले कहिल्यै पनि आफ्नो मर्यादा नाघ्दैन। जसरी एउटा महासागर सीमाबद्ध बनेर शान्त तरिकाले बसेको हुन्छ, त्यस्तै कहिल्यै पनि मै ठुलो हुँ भन्ने घमण्ड नगरौँ। हजुरहरूले देख्नु त भएकै छ होला, विश्वकप जित्दा पनि मेडल प्राप्त गर्नका लागि अलिकति त झुक्नै पर्छ। कुनै चिज भुइँमा खसेको छ भने त्यसलाई टिप्नका लागि पनि झुक्नै पर्छ। जबसम्म झुकिँदैन तबसम्म त्यो टिपिँदैन। अरू त के कुरा गरौँ, थालमा रहेको खानेकुरा पनि मुखसम्म लैजानका लागि पनि हात र औँलाहरू एकअर्कासँग झुक्नै पर्छ, खुम्चिनै पर्छ। तर हामी के भन्छौँ, म त झुक्दैन, झुक्ने नेपालीको छोरो हुँ म। तर कहिलेकाहीँ नझुकी हुँदैन, झुक्न पनि जान्नु पर्दछ। जो मानिस अरूको अगाडि झुक्न जानेको हुन्छ उसले दुनियाँलाई झुकाउन जानेको हुन्छ। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।